नुन लागेन कि के भयो, खानै मान्दैन। बिरे, ए बिरे, अलिकति नुन लिएर आइज त। कहाँ गएछ यो बिरे? कोठामा पनि छैन यो। कोठामा एकछिन बस्ने होइन, केही काम आयो भने सुन्दैन। कहाँ गएछ यो? यसलाई त आज म,
तिमीलाई एउटा कुरा सोधौँ?
के कुरा सोध न।
तिमीलाई सबैभन्दा बढी माया कसको लाग्छ?
मलाई सबैभन्दा बढी तिम्रो माया लाग्छ।
ए कसको माया लाग्छ अरे बढी, म देखाउँछु यसलाई आज।
बा पनि कस्तो हुनुहुँदो रहेछ, कस्तो रमाइलो कुरा आउँदै थियो बिचमा आएर।
ओए यहाँ त कहाँ गएको थिइस् बिहान बिहान?
खेल्न गएको थिएँ।
गइस् खेल्न, पढ्नु सर्नु पर्दैन, अरू काम छैन तेरो, खेल्न जान्छ।
जान्छ यो खेल्न। यो कहाँ गएको थियो भन्ने कुरा मलाई थाहा छ राम्ररी।
छोडिदिनु भाइ, छोडिदिनु, अहिले छोडिदिनु।
यसलाई त म आज
ओए छोडिदिनु, छोडिदिनु। ओए त भित्र जा, भित्र जा। पढ्नु सर्नु छैन, खेल्न गएको छ, खेल्न गएको छ।
अनि तँ चाहिँ के गरिरहेको यो यस्तो?
के हुनु भाइ, यो हँसिया बिडी बनाइरह।
ल ल बना, म चाहिँ खाना खान गएँ।
ल म यति सकाइरहाल्छु बा, खानु तपाईँ।
ल छिटो आइज है।
ल ल।
पारो के गर्दै होली, मलाई कति गाली गर्यो। कस्तो रमाइलो गफ भइरहेको थियो, बाउ आएर सबै बिगारे। मसँग छोड्दै बोल्न सुत्दिने हो। ओह कस्तो थकाइला, कति कुदाएको। पारो तिमीले मलाई कति माया गर्छौ?
हजुर, धेरै माया गर्छु।
कति धेरै,
धेरै,
कति धेरै भन न,
आफूलाई भन्दा धेरै।
भन न प्लिज, कति माया गर्छौ?
ए यही हो तेरो पढाइ? के राख्यो बाहिर छिटो।
यो लुगा पनि कति मैलो भएको हो, कति धुनु हो। लुगा धोएर पनि कहिले साध्यै नचल्ने भयो। होइन, कति चिया खाएर बसेको हौ, एक घन्टा भइसक्यो त। बाख्रा चराउनु जानु, काम गर्नु।
चुप लाग्छ नगर। देख त्यहाँ मान्छेलाई कति टेन्सन भइरहेछ।
फेरि के गर्नु?
के गर यसले फेरि?
के गरेन भन्नु न, माथि पढ भनेको त सुतेर बसिरहेको रहेछ।
कहाँ पर्छ यसले? काम गर यसलाई, काम गर, काम पढ्ने हो र यसले?
मम्मी कामहरू के छ भन्नु त?
काम त धेरै छ, किन त गर्छस् काम?
काम मैले गर्छु, यसले गर्छ नि, पढ्दैन भने यसको काम के छ? भाइ भन्नु पनि लाज लाग्छ। ल यो कपडा सबै धो,
यसले चाहिँ ठिक पाएको जस्तो छ यसलाई। यसको काम पनि छैन, पढ्न पनि पर्दैन।
जहिले लडाइँ देखाउँछन् यिनीहरूले।
यो छ नि, यो बेकामै भयो।
राख यहाँ, धो यहाँ लुगा। बाटा यहाँ छ, खुरु खुरु मजाले लुगा धुने। फेरि अलिकति पनि फोहोर देख्यो भने लुगा फेरि धुन लगाउँछु नि। चुपचाप धो अब।
बाबु के गर्नुभएको हजुरले? जानुहोस् भित्र, म गर्छु।
होइन त चाहिँ ठुलो मान्छे अगाडि किन जाने बाँकी?
बाबु सानो हुनुहुन्छ, बाबुले यस्तो काम गर्न सक्नुहुन्न, थाहा छैन तपाईँलाई? बिचरा बाबु।
कस्तो छ मलाई राम्रोसँग थाहा छ, तैँले भनिराख्नु पर्दैन।
सिकाउन नपर्ने भए त्यति सानो मान्छेलाई काम लाउने हो, माया लाग्दैन भाइको?
ए अब के राम्रो के नराम्रो तैँले मलाई सिकाउँछेस्? खुरुखुरु भित्र जा, नत्र मेरो बाघे झापो भेट्लिस् फेरि।
यो घरमा मेरो कुरा कसले पो सुन्छ?
ए आज त चरा मारेर खाइयो, स्कुल पनि गएन। तिन कक्षाको डन को हो?
रमाइलो।
म। ए पुड्के कहाँबाट आइस?
के भनिस्? तेरो बाउ पुट्के, तेरो शाखा सन्तान पुट्के,
आइज भाँडा कुटी खेल्छ।
छोड्दो क्या छोड्दो, बच्चाहरूसँग के जिस्किरहेको?
यो ढुङ्गाले हानिदिउ।
सरी सरी माफ गरिदिनु, माफ गरिदिनु।
लास्ट थकाइ पनि लाग्यो। ल अब छुट्टिने बेला पनि भइहाल्यो। आजको दिन धेरै रमाइलो भयो है।
रमाइलो भयो।
ल अब छुट्यौँ होइन, तिमीलाई पनि घरमा गाली गर्लान्, राम्रोसँग जाऊ ल।
हस्, राम्रोसँग जाऊ तिमी पनि, म त गइहाल्छु नि।
ए मेरो चिन्ता गर्नु पर्दैन, म त गइहाल्छु, तिमी चाहिँ राम्रोसँग जाऊ है।
हस्,
ल म लागेँ ल, ल राम्रोसँग जाऊ।
राम्रो।
अनि सानी, अस्ति भर्खर किनिदिएको पोते लाउँदिन त, खै कता राख्यौ?
भोलि माइत जाँदैछु, भोलि लाउला नि, घर बस्दा किन लाउनु?
भाउजू,
ए बाबु तपाईँ आउनुभयो? कता जानुभएको थियो बाबु दिनभरि?
साथीलाई भेट्न गएको थिएँ भाउजू।
यही हो तेरो साथीलाई भेट्ने समय?
गयो के भयो त, पढाइको सल्लाह नि गर्नुहुन्छ, काम त तपाईँले गर्दा नि भइहाल्छ नि।
गर्छु खुबै, यसले गरे भइहाल्यो नि, न यो काम गर्छ न पढ्छ, यो के खाना मात्रै जन्मे हो यो?
होइन, उहाँ हजुरको आफ्नै भाइ त हो नि।
भाइ त आफ्नै हो, तर तैँले किन सोधे कि?
होइन, आफ्नै भाइ भएको भए त माया लाग्नुपर्ने हो नि, कति हेला गर्नुभएको।
भयो, तपाईँहरू मेरो लागि झगडा नगर्नु, भोक लागेको छ, बरु भात खाउँ।
तेरो हामी नोकर बसेका छौँ यहाँ अहिलेसम्म खाना राख्नलाई। गएर एउटा ल सानी, हामी चाहिँ सुतौँ है।
साला चोर! हँ त तेरो घरमा खाना नपाएर मेरो घरमा चोर्न आइस?
पारु, के भन्दैछौ तिमी यो?
ठिक भन्दैछु म। अरू त अरू, अब चोर्न पनि थालिस्?
म चोर होइन पारु,
चोर नभए राति राति अर्का घरमा किन आइस?
म ढिलो घरमा गएकोले दाइले खाना दिनु भएन, भोक लाग्यो, त्यही भएर भात खान आएको।
भात चोर्नको लागि मेरो घर मात्र भेटिस्?
भोकले र अँध्यारोले गर्दा तिम्रो घर हो भन्ने थाहै भएन।
के थाहा थिएन भन्छस्? त कस्तो मान्छे होस्, मलाई सबै कुरा थाहा भइसक्यो।
होइन, तिमीले यस्तो के भन्दैछौ?
जे भन्दैछु ठिक भन्दैछु, मलाई बिर्सिदे अब।
पहिले त सँगै बाँच्छु सँगै मर्छु भन्थ्यौ, अहिले आएर यस्तो किन भन्दैछौ?
त जस्तोसँग मैले जिन्दगी बिताउने इम्पोसिबल।
ल ठिक छ, अरूले त हेला गरे गरे, तिमीले पनि हेला गर्यौ।
त जस्तालाई कसले माया गर्छ? गइहाल मेरो घरबाट।
जान्छु, तर तिम्रो अगाडि ठुलो मान्छे भएर मात्र आउनेछु।
हेर बुढी, यो बिरेले हामीलाई बुढेसकालमा सहारा देला जस्तो मलाई चाहिँ लागेन है।
किन दिँदैन? समाजको लाजले पनि हेरिहाल्छ नि, जे जस्तो भए पनि छोरा हो, कति कराइरहन्छौ कि।
के दिन्थ्यो सहारा यसले? पढाइसढाइ छैन, खर्च मात्रै हुन्छ, आम्दानी छैन।
आम्दानी कसरी हुन्छ त? भर्खर त पढ्दैछ, पढेर जागिर खाएपछि आम्दानी होला नि त।
के जागिर खाला त्यसले? पढाइसढाइ केही छैन, मट्टु छ, हुँदा हुँदा चोर्न पनि थालेछ त्यसले।
चोर्न थाल्यो रे? कसकोमा के चोरेछ फेरि त्यसले?
कसकोमा हुनु, आफ्नै साथीको घरमा भात चोरेर खाएछ त्यसले। अब त्यसलाई घरमा राखेर काम छैन, बरु त्यसलाई बेचिदिउँ, पैसा त आउँछ।
होइन, कस्तो कुरा गरेको तिमीले? आफ्नै छोरा बेच्ने कुरा गर्छ, मनले मान्छ?
नगर त, मलाई यस्तो छोरो चाहिएको होइन, मलाई पैसा चाहियो, पैसा।
जेसुकै गर्नु है, तपाईँकै छोरा त हो नि, म त सौतिनी आमा त हो।
या नरिसाउन बुढी, तिमी पनि के गर्थ्यौ क्या?
बिरे, ए बिरे, कहाँ गएछ यो बिरे? आइज बाउसरा बजार जाउँ आज।
ए ल ल, म तयार भएर आइहालेँ बुवा। त्यसो भए मलाई चिजबल किनिदिनु भयो बुवा।
ल छिटो आइज, छिटो। हुन्छ हुन्छ, ल आइज।
त्यसो भए आज बजार जाने बुवा।
ल हिँड, ल जाउँ।
ल मलाई बिस्कुट पनि किनिदिनु है।
ल ल ल ल ल ल ल
ल मेरो घर यहीँ हो, भित्र बसेर कुरा गरौँ है, निस्किनु। ल बस्नुहोस् बाबु, बस्नुहोस्।
बस बिरे।
टोयलेट कहाँ छ आन्टी? पिसाब फेर्न जाने चाहिँ?
यहाँदेखि निस्किने अनि यतातिर जाने, चिप्लो छ लडिन्छ है बाबु, राम्ररी जानुहोस् है।
ल हुन्छ बुवा, मलाई घर जानेलाई बोलाउनु ल।
ल ल ल ल, राम्रै टोइलेट गएर आइज नि।
तपाईँले त भएको छोरो पनि बेच्न ल्याउनु भयो, आफ्नो त सहारा दिने पनि कोही छैन।
के गर्नु, गाउँमा छोरो सानो भयो भनेर सबैले हेला गरे।
गाउँलेले त जे पनि भनिहाल्छन् नि, बिचराको के दोष, उसको जन्म नै यस्तै भयो।
खाना लाउन, पढाइ खर्च सबै खर्च मात्रै हुने, त्यही भएर बेच्न ल्याएँ। बुढेसकालमा यसले सहारा देला जस्तो छैन।
बेच्न त ल्याउनु भयो, अनि बाबुले थाहा पायो भने नि?
त्यसको त चिन्तै गर्नु पर्दैन।
अनि पैसा चाहिँ कति दिनु नि?
हुन्छ, कति दिन हुन्छ मिलाएर दिनु न। मैले पनि यत्रो वर्ष पालेको छु, दुःख गरेको छु, पढाइमा खर्च धेरै लागेको छ, मिलाएर दिनु न।
ल लिनुहोस्।
ल हजुर म जान्छु, मलाई अलि हतार छ, म जान्छु है।
बुढा, तपाईँले छोरै बेच्न चाहिँ नहुन्थ्यो क्या। ठुलो सानो जे जस्तो भए नि आफ्नै छोरा हो, त्यतिसम्म चाहिँ गर्न नहुने क्या।
ए आमा तपाईँ चुप लाग्नुहोस्, बुवाले जे गर्नुभयो एकदम ठिक गर्नुभयो।
त त केही
यसको के काम छ र यहाँ? खालि खाने, बस्ने, उठ्ने, घुम्ने, कहाँ कहाँ डुल्ने हो डुल्ने, एकदम सही गर्नुभयो बुवा।
भाइ सम्झिन।
मैले पनि नराम्रो काम गर्छु त, पैसा चाहिएको थियो बेचिदिएँ।
ए छोरो आएछ,
तँ किन आइस? तँ किन आइस? तँलाई त मैले बेचिसकेको थियो।
बुवा, तर आज आएर मलाई यस्तो किन गर्नुभयो बुवा तपाईँले? यो पैसा फिर्ता गरिदिनुहोस् बुवा।
छोडिदिनु के, छोडिदिनु, छोडिदिनु, छोडिदिनु के,
मलाई बेच्नु नै थियो भने जन्म किन दिनुभयो बुवा?
छोडिदिनु के, नगर्नु के, छोडिदिनु। बस्नु यहाँ। कति रिस उठ्छ भने तपाईँलाई त। सबभन्दा सरी।
आमा, तपाईँ त सम्झाउनुहोस् न बुवालाई।
म के सम्झाउनु छोरा, तेरो बाउलाई जति सम्झाए पनि मैले बोलेको सुने पो त। म सम्झाउन सक्दिनँ छोरा, मलाई माफ गरिदेऊ।
बुवा, आज मलाई सानो भनेर यति हेला गर्दै हुनुहुन्छ।
मलाई केही थाहा छैन, मलाई पैसा चाहिएको थियो, तँ यहाँबाट गइहाल, म तेरो अनुहार हेर्न चाहन्न।
बुवा, त्यस्तो नभन्नुहोस्, यो पैसा फिर्ता गरिदिनुहोस्, म तपाईँहरूसँगै बस्न चाहन्छु बुवा।
म यो पैसा फिर्ता गर्दै गर्दिनँ, मलाई तँभन्दा यो पैसाको बढी जरुरत छ।
भाउजू,
तपाईँले त सम्झाउनुहोस् न बुवा आमालाई, म तपाईँहरू बिना बाँच्न सक्दिनँ भाउजू।
केही त गर्नुहोस् भाइको लागि, जे जस्तो भए पनि हजुरको भाइ त हो।
त चुप लाग, उसको लागि हामी केही गर्न सक्दैनौँ। त गइहाल,
दाइ, तपाईँले त सम्झाउनुहोस् बुवा आमालाई।
म तेरो लागि केही गर्न सक्दिनँ, बरु त यहाँबाट गएकै राम्रो।
भाउजू, जसरी भए पनि मलाई बचाउनुहोस्, बुवा आमालाई रोक्नुहोस्, म तपाईँहरूसँगै बस्न चाहन्छु भाउजू।
बाबु, दाइ र मैले गर्न केही सक्दिनँ, बरु तपाईँ यहाँबाट गएकै राम्रो।
त एकछिन पनि नबस यहाँ, त गइहाल।
बस जान्छु म। बुवा, आज तपाईँहरूले मलाई सानो भनेर हेला गर्नुभयो, जेठो छोरालाई छातीमा राख्नुभयो, तर एक दिन यही छोराले नि तपाईँलाई लात हानेर घरबाट निकालिदिनेछ। म तपाईँहरूको लागि मरे, राम्रोसँग बस्नु होला। म त कति अभागी रहेछु, न त साथीभाइको राम्रो साथी बन्न सके, न त दाईको राम्रो भाइ बन्न सके, न त आमा बुवाको राम्रो छोरो बन्न सके। दाई, तपाईँ त कति भाग्यमानी, आमा बुवाको न्यानो माया न्यानो साथ पाउनुहुने भयो। बुवासँग त बिरामी हुनुहुन्छ, राम्रोसँग ख्याल गर्नु है। है भाउजू, बुवा आमाको राम्रो ख्याल गर्नु होला।
बाबु नजा न, नजा, बस आइज।
ए मम्मी, चुप लागेर बस्नु नि तपाईँ।
जान बाबु, लिएर आइज न, भाइ एक्लै छ, जान, सानै छ, जान।
हामी पर्दैन, जान्थ्यो आफै। ए जान्थ्यो।